यस कार्यक्रमका आकर्षणका केन्द्रबिन्दु प्रमुख अतिथि अथवा नेपालका अगुवा श्रमदाता, जनताको सुखलाई आफ्नै सुख सम्झने, जनताको दुःखलाई आफ्नै दुःख सम्झने अनि करोडौं मुटुहरूको एउटै ढुकढुकी बन्न आदरणीय हर्क साम्पाङ ज्यूलाई यो परेवा उडाएर, शान्तिको प्रतीक उडाएर आजको यस कार्यक्रमको औपचारिक उद्घाटन गरिदिन हुनको निमित्त म हार्दिक आग्रह गर्न चाहन्छु।
यति बेला परेवा उडाउँदै हुनुहुन्छ, हामी देख्न सक्छौँ दर्शकवृन्द।
सबैले ताली, हामी शान्ति प्रेमी हो, हामी शान्ति प्रेमी नेपाली।
हामी देख्न सक्छौँ दर्शकवृन्द यति बेला।
परेवा उडाएर, शान्तिको प्रतीक परेवा उडाएर हामी द्वन्द्व चाहँदैनौँ, हामी शान्ति चाहन्छौँ, हो कि होइन? शान्ति प्रेमी नेपाली, सबैले जोरदार ताली, शान्तिको प्रतीक। र धन्यवाद प्रमुख अतिथिज्यूलाई, सम्पूर्ण अतिथिगणहरूलाई। र अब मैले यहाँहरू समक्ष अघि नै उद्घोष गरिसकेको छु, झापा जिल्ला जेन्जीको आन्दोलनमा दुईजना हाम्रा होनहार युवाहरूले शहादत प्राप्त गर्नुभएको छ, जसमध्ये एकजना गोपाल सेडाई हाम्रो श्रमदानमा नियमित श्रमदाता हुनुहुन्थ्यो। उहाँहरूको तस्बिरमा अध्यक्षको बाहुलीबाट माल्यार्पण गरिदिन हुनको निमित्त म हार्दिक आग्रह गर्न चाहन्छु। सम्झ्यौ है गोपाल सेडाई, दिनेश राजवंशी, हामी सँगै थियौँ, सँगै श्रमदानमा काम गर्थ्यौँ। गोपाल सेडाई भाइ यहीँ मास्तिरको, जसले मास्टर डिग्री गर्नुभएको थियो, मास्टर डिग्री हुनुहुन्थ्यो उहाँ, सधैँ हामीसँग श्रमदान गर्नुहुन्थ्यो। विशेष गरेर गोपाल सेडाई भाइ आन्दोलनमा शहादत प्राप्त गर्नुभयो, धन्यवाद। र अब सम्पूर्ण झापा जिल्लामा जे जति गाउँपालिका नगरपालिकाहरू गठन भएको छ, श्रम संस्कृति पार्टी सोलाई प्रतिनिधित्व गर्दै आफ्नो छोटा मन्तव्य राखिदिन हुनको निमित्त म अर्जुनधारा नगरपालिकाका उपाध्यक्ष श्री रिना थापा मगरज्यूलाई मन्तव्यको निमित्त हार्दिक आग्रह गर्न चाहन्छु। छोटो मन्तव्य राखिदिन हुन आग्रह गर्न चाहन्छु।
मैले माटो छोए, मैले माटो छोए, तिमीले कागज समायौ। मैले माटो छोए, तिमीले कागज समायौ। मैले छाम्दा छाम्दै माटोलाई थाहै नदिई मेरो भोक मेटायो, मेरो भोक मेटायो, मेरो प्यास मेटायो। खडेरी थियो हरियाली बनायो, तिमीलाई भने नाङ्गो बनायो। तिमीले नोटै नोट थुपार्यौ, तिमीले नोटै नोट थुपार्यौ। अचानक हुरी आयो उडायो, दरबार जस्तो महल एकैछिनमा झुपडी बनायो। मलाई भने पत्तो नपाई माटोले, मलाई भने पत्तो नपाई माटोले सत्य, समर्पण र साँचो प्रेमको खेती सिकायो। कहिले रित्तो नहुने श्रमको ढुकुटी दिलायो, कहिले रित्तो नहुने श्रमको ढुकुटी दिलायो। मेहर। धन्यवाद।
कार्यक्रम सञ्चालकज्यू, आजको यो ऐतिहासिक कार्यक्रमको संयोजकको भूमिका निभाउनुहुने सम्माननीय संयोजकज्यू र यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा अध्यक्षता ग्रहण गर्नुहुने अध्यक्ष महोदय, त्यसै गरी विशिष्ट अतिथिज्यूहरू, पत्रकार साथीहरू, सञ्चारकर्मीहरू, सुरक्षाकर्मीहरू र झापाको विविध कुना कन्दराबाट साथै विविध जिल्लाबाट पाल्नुहुने हाम्रा आत्मीय दिव्य आत्मनहरूमा जय झापा। धन्यवाद।
धन्यवाद रिना थापा मगर।
श्रम संस्कृतिका राष्ट्रवादी साथीहरू, उपस्थित सुरक्षा साथीहरू, पत्रकार साथीहरू, तमाम यो हामीलाई हेर्दै रहनुहुने आम सामाजिक सञ्जालबाट हामीलाई हेरिरहनुहुने सम्पूर्ण महानुभावहरूलाई सर्वप्रथम हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। र म यहाँ केही कुरा तपाईँहरूको बिचमा यहाँ आज यो कार्यक्रम समाप्त पश्चात हामीमा केही प्रश्नहरूको अनुत्तरित जवाब हामीले दिनुपर्ने हुन्छ र त्यो अनुत्तरित प्रश्नको जवाब यहाँहरू माझमा म त्यो प्रश्नको उत्तर यहाँहरूको बिचबाट सुन्न चाहन्छु कि यो कार्यक्रम समाप्ति पछि केही प्रश्नहरू हामीलाई लाग्न सक्छ। त्यो मध्येको एउटा प्रश्न के हो भने तपाईँहरूले भन्नुपर्छ त्यसको उत्तर। तपाईँहरूलाई तपाईँहरूको गाडीमा पेट्रोल दिएर तपाईँहरू आउनुभएको हो? तपाईँहरूलाई एक छाक मासु भात खिलाएर तपाईँहरू आउनुभएको हो? होइन भने तपाईँहरू किन आउनुभएको भन्ने प्रश्नको उत्तरमा तपाईँहरू पक्कै पनि माटोमा भोट लाउने प्रेरणाले आउनुभएको हो। त्यसो भए जय माटोको सम्मान व्यक्त गर्नका लागि हाम्रो श्रम संस्कृति पार्टी जिन्दाबादको नारा लगाउन चाहन्छु। श्रम संस्कृति पार्टी जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद। र हामीले 26 गते भएको झापाको बृहत्तर भेलाबाट चाहिँ एउटा कार्य समिति गठन गरेको थियौँ। हामीले गोजीबाट नाम निकालेर होइन, झापाका प्रबुद्ध व्यक्तिहरूको जम्माबाट चाहिँ हामीले स्वस्फूर्त रूपबाट चाहिँ झापा समिति गठन गरेको छौँ। जम्मा 85 जनाको चाहिँ झापा जिल्लाको कार्य समिति बनिएको छ र 85 जनामा नाम भन्दाखेरि लामो हुनसक्छ, म पदाधिकारी साथीहरूको मात्रै नाम भन्न चाहन्छु। र झापा जिल्लामा अध्यक्षको रूपमा चाहिँ हामीले उहाँको श्रम योगदानलाई हेरेर चाहिँ हामीले आदरणीय केशव भण्डारीज्यूलाई हामीले अध्यक्षमा चयन गरेको छौँ। आदरणीय अध्यक्ष केशव भण्डारीज्यू, उपाध्यक्ष सुमन पोखरेलज्यू, सचिव सुवर्णी लिङ्गदेनज्यू, सचिव शिवम सोराली मगरज्यू, अहिले कार्यक्रम चलाउँदै गर्दै हुनुहुन्छ उहाँ, सहसचिव बालकुमार भुजेलज्यू, सहसचिव करण सङ्ग्रौलाज्यू, कोषाध्यक्ष ससिता राईज्यू, सहकोषाध्यक्ष दिपेन्द्र राईज्यू। र अहिले म अरूको नाम भनिनँ, यो 9 जना साथीहरूको नाम, पदाधिकारी साथीहरूको नाम मैले यहाँहरूबाट समेत अनुमोदन गरिदिनका लागि, गडगडाटको ताली बजाइदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र म हाम्रो अध्यक्षज्यूलाई श्रम संस्कृति र राष्ट्रवादी पार्टीको रूपमा श्रम संस्कृति पार्टीको घोषणा, मूल्य मान्यता र सिद्धान्तलाई आत्मसात आत्मबोध गरिदिनका लागि टोपी लगाएर हाम्रो केन्द्रीय अध्यक्षज्यूबाट टोपी लगाइदिएर एउटा पदीय जिम्मेवारी वहन गराइदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र साथीहरू, हाम्रो पार्टी तपाईलाई स्थापित भइसकेपछिको छोटो अवधिमै धेरै व्यापकता भएको छ र हाम्रो पार्टीले ढुङ्गा हान्नु सिकाउँदैन। हाम्रो पार्टीले विपक्षीले हानेको ढुङ्गाहरू थुपारेर बिग्रेको बाटो बनाउनु सिकाउँछ हाम्रो पार्टीले। त्यसकारण साथीहरू, हाम्रो पार्टीले जित्छ या हार्छ त्योसँग सम्बन्ध भएन, तर देशले हार्नु भएन। र यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने देशले हार्ने चुनावमा अब नेपाली जनताले भोट गर्ने छुट छैन।
देशले जित्ने चुनावमा तपाईहरुले भोट गर्नुपर्नेछ। र साथीहरूलाई विनम्रताको साथमा म आग्रह गर्न चाहन्छु, अरू पार्टीले हामीलाई छुइस कि देश ठप्प पारिदिन्छु भन्छ, हाम्रो पार्टी रहेन भने देशै नरहने भन्छ। तर यो ब्यानरको थिममा हेर्नुहोस्, यो धरती रहिन्जेलसम्म यो नेपाल रहनुपर्छ, हाम्रो झन्डा चन्द्र सूर्य फरफराउनु पर्छ, हाम्रो पार्टीले त्यो भन्छ। र हाम्रो पार्टी नभए देश रहँदैन भन्ने पार्टीलाई मतदान गर्नुहुन्छ कि यो धरती रहिन्जेलसम्म यो देश रहन्छ भन्ने पार्टीलाई भोट गर्नुहुन्छ? जिम्मा तपाईहरुको हातमा छ। र यहाँहरूलाई यति भन्दै हाम्रो श्रद्धेय अध्यक्षज्यूको सार्वजनिक मन्तव्य सुन्न बाँकी छ। हामीले अधिकांश समय उहाँलाई हामीले दिनेछौँ। यति भन्दै मेरो आफ्नो घोषणा मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद। जय माटो।
धन्यवाद घोषणा गरिदिनु भएकोमा केन्द्रीय सदस्य केवलराम राईज्यू। यहाँलाई एउटा सूचना सम्प्रेषण गर्न चाहे। हाम्रो पार्टीको सदस्यता पत्र त्यहाँबाट वितरण भइरहेको छ। सदस्यता ग्रहण गर्न चाहनुहुने महानुभावहरूले यो टेबलमा सम्पर्क गरिदिनु हुनको निमित्त म आग्रह गर्दछु। र अब म आजको यस कार्यक्रमका आकर्षणका केन्द्रबिन्दु श्रम, संस्कृति, प्रविधि र प्रकृतिको समायोजन बिना यो नेपाल भन्ने देशलाई समृद्ध बनाउन सकिँदैन भन्ने, समृद्ध बनाउन सकिन्छ भन्ने सिद्धान्तका प्रतिपादक अथवा प्रणेता, यस कार्यक्रमका आकर्षणका केन्द्रबिन्दु नेपालका अगुवा श्रमदाता, जनताको सारथी अनि जनताको सुखलाई आफ्नै सुख सम्झने अनि जनताको दुःखलाई आफ्नै दुःख सम्झने नेता अथवा अगुवा श्रमदाता, श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष यानि कि अगुवा श्रमदाता, आजका यस कार्यक्रमका प्रमुख अतिथि श्री हर्क साम्पाङ राईज्यूलाई आफ्नो सारगर्भित भनाइको निमित्त, मन्तव्यको निमित्त म हार्दिक आग्रह गर्न चाहन्छु।
सन्चै हुनुहुन्छ? ल, यहाँहरू सन्चै हुनुहुन्छ, खुसी हुनुहुन्छ, त्यो बुझेर अत्यन्तै खुसी लाग्यो। आज यो झापा जिल्ला समिति घोषणा तथा जिल्ला सभा सम्बोधन भन्ने उद्घोषका साथ भइरहेको यो कार्यक्रमका अध्यक्षज्यू, यो अलि माथि रहेछ, कस्तो अप्ठ्यारो लागिरहेछ म चाहिँ। माथिल्लो तलाबाट तल्लो तलामा बोल्नु परिरहेको जस्तो लागिरहेछ। म चाहिँ एउटै धरातलमा बस्न चाहने मान्छे होइन, आज अप्ठ्यारो लागिरहेछ। तथापि यो माथिल्लो तला जस्तो ठाउँमा बस्नुहुने हाम्रा श्रम संस्कृति महाअभियानका ठुल्ठुला ढुङ्गा बोक्न सघाउने केन्द्र तहका ढुङ्गा बोक्ने टोलीका श्रमदाताज्यूहरू, जिल्ला तह विभिन्न तहहरू हाम्रो छ, त्यो तहका विभिन्न तहमा रहेर यो देशका लागि पसिना बगाउँछु भन्ने कसम खाएर निस्कनुभएका सच्चा देशभक्त इमान्दार श्रमदाताज्यूहरू, यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ आज उपस्थित हुनुहुने सम्पूर्ण मैले मान्नुपर्ने आमा बुवा, दाजु भाइ, दिदी बहिनी, भान्जा भान्जी, जेनजी सबैजना पत्रकार मित्रहरू, सुरक्षाकर्मी, विभिन्न व्यवसायमा आबद्ध हुनुहुने व्यवसायी मित्रहरू, मजदुर मित्रहरू, सबैजनालाई माटो प्रेमी अभिवादन, जय श्रमदान भन्न चाहन्छु। अलि जोडले गरौँ त, जय श्रमदान भन्न चाहन्छु। बडो खुसी लाग्छ। जता गयो माटोकै चर्चा, जता गयो देशकै माया, जता गयो सच्चा देशभक्तहरूको लर्को। यो देख्दाखेरि साँच्चै लाग्छ मलाई अनेक परीको अपमान गरेर अपमानित गर्ने मान्छेहरू गलत थिए, तर मैले हिँडेको बाटो गलत थिएन, मैले गर्न चाहेको कुरा गलत थिएन, मैले सोचेको विचार गलत थिएन। यदि गलत विचार भएको भए यतिका धेरै मान्छेहरू दुःख गरेर आउनुहुन्थ्यो र यहाँ आज आउनुहुन्न थियो। त्यसो भएको कारणले गर्दाखेरि सही बाटोमा हिँडेको मान्छे रहेछु भनेर यसो सम्झिँदाखेरि बडो भावुक पनि बन्छु कहिलेकाहीँ। म तपाईँहरूको केही समय लिन्छु, अरू वक्ताहरूले भन्दा अलिक धेरै मैले बोल्नुपर्छ जस्तो लाग्छ कि छोटो बोलौँ। केही मैले भन्नुपर्छ, केही बुझाउनुपर्छ मैले बुझेको। हामीले हाम्रो उद्घोष गीतमा हाम्रो उद्घाटन गर्दाखेरि गाउने गीतमा भने जस्तो हाम्रो आकाश हाम्रो धरती, हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिलेर बनाऊ यो देश। हामीले श्रम गरेर हाम्रो धरतीलाई फुलाउनुपर्छ, फलाउनुपर्छ। हाम्रो धरती फुल्यो फल्यो भने मात्रै हाम्रो धरतीमाथिको आकाश रमाउन सक्छ, हाम्रो भविष्य उज्जवल बन्न सक्छ। यो गीत मैले कोकहा खोलाको त्यो भिर बराह क्षेत्रको माथिको त्यो भिरमा पाइप तान्दै गर्दाखेरि रचेको गीत। म गीत लेख्ने गर्छु, कम्पोज पनि गर्छु र अलिअलि गाउँछु पनि, स्वर त्यस्तो राम्रो छैन, तथापि मेरो गीतहरू भिर पाखा खोला नालामा चाहिँ हिट हुने गर्छन्, बजारमा चाहिँ हिट हुँदैन हैन। बजारमा चाहिँ फ्लप भएको, तर खोला नाला र तपाईँको भिर पाखामा चाहिँ हिट भएको गाएको हुँ। त्यो गीतमा मैले लेख्दै गर्दाखेरि बडो म गीतहरू बडो भावनामा डुबेर लेख्ने गर्छु। म त्यस्तो यो गर्छु भनेर पनि भन्दिनँ, एउटा गिटार छ, त्यो गिटार पक्रेपछि गीत आइहाल्छ हैन। धेरै जसो गीतहरू र कम्पोज गर्दै गर्दाखेरि अत्यन्तै धेरै भावनामा डुबेर मैले गरिरहेको हुन्छु। यो हाम्रो धरती हाम्रो आकाश भन्ने गीत गाउँदै गर्दाखेरि अत्यन्तै धेरै भावनामा डुब्छु म। तर आज भने अलिकति फरक खालको अनुभूति मलाई भयो। त्यहाँ एकजना सर हुनु, फुल जस्तो फक्रिएको अनुहार हेर्दाखेरि मैले यो गीत हाँस्दै हाँस्दै गाएँ, नत्र भने यो गीत गाउँदा म भित्रभित्र रोइरहेको हुन्छु है। त्यति भित्रबाट निस्केका शब्दहरू छन् त्यहाँ हैन। रगतले यो देश भिजेर है, यहाँ हामीले दुईजना शहीदको फोटोमा माल्यार्पण गऱ्यौँ, उहाँहरूको रगत सुकेको छैन यो धरतीमा। फेरि अब को शहीद हुनुपर्ने हो भनेर फेरि आन्दोलनको तयारी भइराखेको देख्छु। रगतै रगतले भिजेको यो माटो अब रगतले भिजाउनु हुँदैन, रगत होइन पसिनाले भिजाउनु पर्छ यो देश, श्रम रोपेर लह लह फलाउनु पर्छ यो देश है। त्यो शब्द अघिको गीतमा थियो। त्यस्ता गीतहरू सम्झिँदाखेरि त्यो बराह क्षेत्र मासतिरको त्यो भिरको त्यो भिरमा चिप्लिँदै लड्दै पछारिँदै श्रमदान गरेको देख्दाखेरि ती सम्पूर्ण श्रमदाताहरूलाई सम्झेर भावुक बन्ने गर्छु म। भरे एकछिनमा म आउँछु त्यहाँ तपाईँलाई भेट्न है। अत्यन्तै खुसी लागेको छ, यहाँहरूले यत्रो धेरै स्वागत गर्नुभयो, सम्मान देखाउनु भयो, तपाईँहरूको उपस्थिति आफैमा ठुलो सम्मान भयो है। यो मैले बारम्बार भन्ने गरेको छु, यो खदा माला के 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 को चलन पनि नगर्नु, हर्क साम्पाङलाई खदा माला नलाई पनि दिनु पनि भन्छु, तर पनि गरिराख्नुहुन्छ है। तपाईँहरूको उपस्थिति र तपाईँहरूको मुहारमा मुस्कान यति मैले देखेँ भने त्यही मेरो लागि ठुलो माला र खदा हो। र मिडिया मार्फत म भन्न चाहन्छु, आउँदा दिनहरूमा म जहाँ जहाँ आउँछु त्यहाँ खदा र माला मलाई लिएर नआउनु है। मिठो मुस्कान लिएर आउनु एकछिनको लागि है, मिठो मुस्कान लिएर आउनु। जीवनमा हामी हाँस्न सक्दैनौँ, सोचिरहन्छौँ, पिरै पिर हुन्छ, रोइराखेको हुन्छौँ, रिस उठिराखेको हुन्छ, उदास हुन्छौँ, निराश हुन्छौँ। हाँस्न कम त साह्रो छ।
त्यसो भएको कारणले गर्दाखेरि एकछिन भए पनि बरु हाँसौँ भेट्दाखेरि, त्यही तपाईँको हाँसो देख्दाखेरि मलाई 10वटा माला लगाइदिएको जत्तिकै मलाई आनन्द मिल्छ, म सम्मानित हुन्छु। र यहाँहरूले देखाउनु भएको त्यो सम्मानको बदलामा मैले माला लिएर आइनँ, म यहाँहरू सबैजनालाई हृदयदेखि 10 औँला जोडेर नमस्कार गरेर सम्मान गर्न चाहन्छु। नमस्ते। यो अघिल्तिर मञ्चमा बस्ने मान्छे मात्रै विशेष हो, ऊ पर बस्ने मान्छे चाहिँ विशेष होइन भन्ने खालको सोच विचारदेखि माथि उठ्नुपर्छ अब यो देश है। त्यसो भएको कारणले हामी बराबरमै छौँ है। मैले अघि भने माइन्ड नगर्नु होला, यहाँ अब यस्तै खालको संरचना रहेछ, तर म तपाईँको माझबाट, तपाईँको पछाडिबाट बोलिरहेको छु, यो तपाईँहरूले अनुभूत गर्नुहोला। परेवा उडाएर कार्यक्रमको उद्घाटन गरियो होइन, कामना गरियो, शान्तिको कामना गरियो, खुसी लाग्छ। परेवा त हामीले उडायौँ, स्वतन्त्र भयो, तर नेपाली हामी कहिले उड्ने? प्रश्न गर्न चाहन्छु म, नेपाली हामी कहिले उड्ने, कहिले जाग्ने? पहिलो कुरो त हामी जागेको छैनौँ होइन, कहिले निन्द्राबाट जाग्ने अनि कहिले हिँड्ने, कहिले उड्ने? अब नेपाली जनता उड्ने कि नउड्ने? हो, शान्तिको कामना गर्छौँ। अब नेपाली जनता बिउजनुपर्छ, उठ्नुपर्छ, जुट्नुपर्छ। तपाईँ हामी नजुटी न म उड्न सक्छु न तपाईँ उड्न सक्नुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि हामी उठ्नेछौँ, यो देशमाथि उठाउन हामी जुट्नेछौँ। एकचोटि भनौँ त सबैले, हो, हामी उठ्नेछौँ, यो देशमाथि उठाउन हामी जुट्नेछौँ। यो देशमाथि उठेको दिन मात्रै तपाईँ र म उड्न सक्छौँ। त्यसो भएको कारणले गर्दाखेरि सबैजनालाई म भन्न चाहन्छु, अब हामी अघि भर्खरै हामीले मुक्त गरेको उडाइ पठाएको परेवा जस्तो अब स्वतन्त्र बनेर तपाईँको चाहिँ नि निर्बाध रूपमा बोल्न सक्ने, निर्बाध रूपमा सोच्न सक्ने त्यो खालको हाम्रो चेतनाको तपाईँको चाहिँ नि स्वतन्त्र आकाश हामीले प्राप्त गर्नेछौँ। म त्यो पनि अनुरोध गर्न चाहन्छु। आदरणीय भिर्तामोडवासी, झापावासी, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, भान्जा भान्जी तथा जेनजीहरू, कुरा सुरु गर्नुभन्दा अगाडि एउटा गीत गाउँ है। यहाँ युवाहरू कतै हुनुहुन्छ, यसो हात यसो गरिदिनु त। सबै युवा हो, विचारले युवा हुने हो, उमेरले होइन। त्यसो भएको कारणले गर्दाखेरि 70 वर्ष प्लसको मानिसहरू पनि हामी युवा नै छौँ भनेर भन्न सक्छौँ। एकचोटि जेनजीले मात्रै मलाई हात उठाइदिनु त। जेनजी अलिक थोरै आउनु भएको छ, केही छैन, कलेज स्कुलमा होला, कता होला, बिजी होला है। युवाको खोजी गर्दै मैले एउटा गीत लेखेको थिएँ। मेरो सङ्घर्ष होइन, मेरो आन्दोलन भनौँ जे भनौँ, मेरो सङ्घर्षका दिनहरूमा गीतको ठुलो भूमिका छ। मेरो एउटा खुबी छ, म गीत छिट्टै बनाउँछु, विभिन्न खालको होइन, गुइठे भन्नेहरू पनि छ, हिट हुन्छ त्यो चाहिँ, तर है राम्रा राम्रा गीतहरू पनि छ। त्यो गीत हामी सबैले गाउनुपर्छ ल। यताकोले यसो गरिदिनुहोस् त, हो सबैले गाउनुपर्छ है। यता माथिकोले पनि यसो गरिदिनुहोस्, पछाडिकोले पनि यसो गरिदिनुहोस् त, हो ल। पानी पानी। मैले जे भन्छु त्यही र जसरी भन्छु त्यसरी नै पुरै गीत सुनेर, मलाई सुनेर फेरि मलाई सुनेन भने त के गाउने गाउने त शब्द थाहा हुन्न। सो भएको कारणले मलाई सुनेर मैले भने जसरी भन्नु ल, हुन्छ? युवाको खोजी गरिराखेको छ गीतले। तयार हो? ए युवा तिमी कहाँ छौ? वाउ, म प्रत्येक ठाउँमा जान्छु गीत गाउन लाउँछु, तर झापामा चाहिँ सबभन्दा सुरिलो र राम्रो गीत गाएको मलाई लाग्यो है, अनेस्टली।
गाएकै गाएको जिल्ला हो क्या यो? फेरि है त अचम्म लाग्यो। ए युवा तिमी कहाँ छौ? आहा, आकाशले खोजिरहेछ, देशमाथि उठाउन बतासले सोधिरहेछ। साँच्चै नै कस्तो राम्रो गाउनु भएको है। शहीदले चाहे जस्तो आएको छैन शासन, गरिब मर्ने भोकै पर्ने उस्तै छ नि चलन। ए युवा तिमी कहाँ छौ? सिमानाको पिलरसँगै ढलेको छ यो देश, विदेशीको इसारामा चलेको छ यो देश। ए युवा तिमी कहाँ छौ? आकाशले खोजिरहेछ, देशमाथि उठाउन बतासले सोधिरहेछ। ए युवा तिमी कहाँ छौ? साँच्चै नै पुरस्कार दिने हो भने झापाले पहिलो पुरस्कार ल्यायो गीत गाउनमा। यतिको मिलाएर यतिको सुरिलो अरू ठाउँमा मैले सुनेको थिइनँ, तर माफ गर्नुहोला, हामीले चाहिँ गाइनौँ भनेर फेरि स्टेटस नआओस्। उहाँहरूले पनि गाउनुभएको हो, तर आज साह्रै मिठो सुनियो। हार्दिक सलाम छ तपाईँहरूको गायकीलाई। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले भर्खरै गीतले भने जस्तो युवाको खोजी गरेर हिँडिरहेको छु म आज। ढुङ्गा बोक्ने साथीको खोजी गरेर हिँडिरहेको छु म आज। ढुङ्गा बोक्ने, यो देश भत्किएको देशलाई बनाउने, पर्खाल लगाउने श्रमदाता त्यो जेनजीहरू खोजेर हिँडिरहेको छु। त्यो पौरखी हातहरू खोजेर हिँडिरहेको छु। त्यो हात मैले यहाँ भेट्छु त? देखाइदिनुहोस् त दुई हात, सबैजनाले देखाइदिनुहोस् त। बाहिरतिरकोहरूले चाहिँ नबनाउने देश नबनाउने, यतातिरकोलाई चाहिँ देश नचाहिएको हो, सबैलाई चाहिएको छ। धन्यवाद। हामी बनाउने छ यो देश, हामी बचाउने छ यो देश। तपाईँ हामी मिलेर यो देश बनाउनु छ, तपाईँ हामी मिलेर यो देश बचाउनु छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो चेतनाका साथ श्रम संस्कृति अहिले देशभरि कुदिरहेको छ। तपाईँहरूको श्रम संस्कृति हो त्यो श्रम संस्कृति, हर्क साम्पाङको एक्लो संस्कृति होइन। त्यो श्रम संस्कृति हामी सबैको हो। हो, यो उद्घोषका साथ हामी गफ गर्नेछौँ। म यहाँ आज झापाको माटोसँग बोल्न आएको छु। झापाको माटो मसँग बात मार्छ? हो, झापाको माटोले के भन्छ? यो देश बचाउनु पर्छ कि भन्छ कि बिगार्नु पर्छ भन्छ? यो देश बचाउनु पर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो देश अघि भर्खरैको गीतले भने जस्तो सिमानाको पिलरसँगै ढलेको छ यो देश, विदेशीको इसारामा चलेको छ यो देश। हामीलाई महसुस हुन्छ, हामी बुझ्न सक्छौँ यो देशको सरकार विदेशीको इसारामा बन्नुपर्ने, यो देशमा कुन पार्टीले मत जित्नुपर्ने, विदेशीले फन्डिङ गरिदिनु पर्ने है। अब त्यो विदेशी फन्डिङबाट विदेशीको पैसामा यो देश चल्दैन। यो देश चल्छ तपाई हाम्रो आफ्नो इमान्दारीमा, तपाई हाम्रो आफ्नो पाखुराको दममा। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो श्रम संस्कृति पार्टी त्यही पार्टी हो जुन विदेशी शक्तिको इसारामा आज सुरु भएको छैन। यो श्रम संस्कृति पार्टी सदा सर्वदा देशको पार्टी, तपाईको पार्टी, गरिब दुखीको पार्टी, सच्चा नेपालीको पार्टी बनेर अगाडि बढ्नेछ। माटो छोएर म वचन दिन्छु, हामी सबै मिलेर यो पार्टीलाई बृहत बृहत बनाएर अगाडि बढ्छौँ। हो कि होइन? हो। विभिन्न एजेन्डा बाँडेर, विभिन्न तपाईको चाहिँ विकासका प्रलोभन देखाएर आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, यहाँहरूको म केही समय लिन्छु, धैर्य धारण गरेर यहाँहरूले सुनिदिनुहुनेछ भन्ने मलाई विश्वास छ। यो देशको स्वाधीनता, यो देश हाम्रो देश हो कि होइन? तपाई हामी नेपाली हो कि होइनौँ? यो देश नेपाल हो कि होइन? नेपाल कसको हो? नेपालीको कि विदेशीको? यदि नेपाल नेपालीको हो भने यो देशको निर्णय नेपालीले गर्न पाउनुपर्छ। नेपालीले गर्नुपर्छ यो देशको निर्णय। यो देशको सार्वभौम नेपाली जनताले गर्नुपर्छ यो देशको निर्णय। तर यो देशको निर्णय विदेशी शक्तिले गर्ने, विदेशी प्रभुले गर्ने, विदेशी प्रभुलाई ढोगेर हिँड्ने मान्छेहरूलाई बोकिदिनु पर्ने, वर्षौंसम्म उसलाई नेता ठानिदिनु पर्ने भएको कारणले गर्दाखेरि आज यो देश स्वाधीन नरहिरहेको महसुस हुन्छ मलाई। तपाईलाई त्यस्तो हुन्छ? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी यस्तो उस्तो भनेर विकासे नाराको पछाडि लागेर यो देशको स्वाधीनता बेच्ने, यो देशको स्वाधीनतामा आँच आउने कुनै पनि काम गर्दैनौँ, कुनै पनि कुरा सोच्दैनौँ। यो देश हाम्रो हो, यो देशको माटो, यो देश हाम्रो हो भन्नेपन भन्दा ठुलो विकास हुन्छ? विश्वमा धेरै मुलुकहरू विकास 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 भनेर विकासको ललिपप देखाएर अरू मुलुकहरूमा गाभिएको इतिहास छ। हामी त्यो चाहन्छौँ? यहाँ उपस्थित हुने नै नेपालीहरू, मिडिया मार्फत मलाई हेर्नुहुने सम्पूर्ण देशभक्त सार्वभौम नेपालीहरूले त्यो चाहेको हो। त्यसो भएको कारणले गर्दाखेरि विकासको ललिपप देखाएर नेपाललाई अन्य मुलुकमा विलय गर्ने खालको गतिविधि, नेपाललाई तपाईको छैन विदेशीको हाली मुहाली हुने गरी विदेशीको बन्दी बनाउने गतिविधि हामी कतै सहन गर्ने छैनौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो चेतनाका साथ, त्यो स्वाभिमानका उद्घोषका साथ बढिरहेको शक्ति हो श्रम संस्कृति। त्यो तपाईँको श्रम संस्कृति हो, त्यो हामी सबै नेपालीको यो देश हाम्रो हो भन्ने जतिको श्रम संस्कृति महाशक्ति र यो अभियान भएको कुरामा जानकारी गराउन चाहन्छु। राम्रो बाटो बनाइदिन्छु, तर यो झापा चाहिँ अरू देशलाई दिइपठाउँ है बिर्तामोड भन्दा तपाईँहरूलाई मन्जुर छ? हो। तेरो छोराछोरीलाई राम्रो लुगा किनिदिन्छु, राम्रो तपाईँको छैन स्कुलमा लगाइदिन्छु, तर भोलिदेखि त्यो तेरो छोराछोरी चाहिँ मेरो है भनेर लान दिइन्छ हामीले। त्यसो भएको कारणले गर्दा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, केही पैसा दिन्छु, केही मिलियन पैसा दिन्छु, केही दिन्छु भनेर हामीलाई ठग्ने मान्छेहरूले यत्तिकै यत्तिकै हामीलाई चाहिँ नि खाइराखेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि।